नमस्कार मित्रहरू, फागुन महिनाको राशिफल, मासिक राशिफल राख्छु भन्दा भन्दै ज्वरो आयो, भाइरल ज्वरो, खोकी, ज्वरो, चिसो, यी सबै चिज कोल्ड प्रब्लमले गर्दा दुई दिन बिल्कुलै भोइस आइराखेको थिएन। त्यही भएर म दुई दिन ढिलो भएँ, क्षमा प्रार्थी छु। कहिलेकाहीँ यी प्राकृतिक चिजहरूले नचाहँदा नचाहँदै पनि एट्याक गर्छन् र दुखी बनाउँछन्। अनि आज अलिकति बोल्न सक्ने भएर यतिको तपाईँहरूसम्म ऊ दिनको लागि म आएको छु। र अस्ति रेकर्ड गराएँ, रेकर्ड गराउँदाखेरि भोइस म्युटमा गरिएछ। अब धेरै टेक्निकलमा धेरै पर्फेक्ट भएपछि नि सायद यस्तै हुन्छ होला। अनि यो चाहेर पनि 3 दिन के अरे नचाहँदा पनि 3 दिन ढिलो हुन गएको छ विविध कारणले, त्यसमा क्षमा प्रार्थी छु। मित्रहरू, फागुनको महिना निकै जटिल महिना छ। कुम्भ राशिमा भगवान सूर्यनारायणको गोचर भइसकेको छ। यो फागुनको महिनाभरि नै यहाँ पञ्चग्रही योग बन्नेछ, चारवटा कुयोगहरूको निर्माण हुनेछ, दुईटा ग्रहणहरू यही फागुन महिनामा घटित हुनेछन्, जसको प्रभाव 12 राशिमा नै कसैको लागि केही लाभको स्थिति पनि बन्छ भने धेरैको सतर्क हुनुपर्ने, संयम हुनुपर्ने अवस्था निश्चित रूपमा छ। विशेष गरी 3 राशिको लागि निकै सावधानी अपनाउनु पर्नेछ भने अरू 9वटा राशिको लागि यो त्यति धेरै तिनटाको लागि जति डराउनु पर्छ त्यति त छैन, तर सबैको लागि सतर्कता अपनाउनु पर्छ। अब यसले के के कस्ता किसिमका घटनाहरू घटाउलान्, यो म अलिकति हाइलाइट गर्न चाहन्छु तपाईँहरूलाई। यसको विशेष म अर्को एउटा समीक्षात्मक जुन ग्रहण दुई दुईटा ग्रहण छ र अनि यहाँ पञ्चग्रही योग बनेको छ, त्यसको सम्बन्धमा अझै म विस्तृत रूपमा एउटा अर्को भिडियो बनाऊँ भन्ने लागेको छ चुनावको नजिकै पुग्दाखेरि। किनभने मैले त पहिल्यै भनेको छु, यो उपद्रवको स्थितिहरू ग्रहहरूले बनाइराखेको छ। खगोलीय प्रभाव, ग्रहहरूको प्रभाव भूगोलमा पर्दछ र त्यही अनुसारका घटना परिघटना दुर्घटनाहरू भूगोलमा हुन्छ मित्रहरू। त्यसैगरी यो जुन रहेको छ 17 फेब्रुअरीको दिन अथवा 4 गतेको दिन सोमबार हाम्रो चाहिँ नेपालको अब हामीले भन्दाखेरि सोमबारको रात्रि भनौँ यहाँको लागि पर्छ, सूर्यग्रहण घटित हुन गइराखेको छ र केही पश्चिमा देशहरू अन्टार्क्टिकादेखि लिएर केही त्यो क्षेत्रका कन्ट्रीहरू नर्थ पोल र पश्चिमतिर अलिकता यसको प्रभाव रहनेछ। प्रभाव त विश्वमा नै रहन्छ, तर हामीले सुतक बाँड्न पर्ने छैन। हाम्रोमा भारत, नेपाल लगायत यो साउथ रिजनमा यो ग्रहण दृश्यमान छैन, तर प्रभाव चाहिँ रहन्छ। जहाँ प्रत्यक्ष दृश्यमान हुन्छ त्यहाँ यो धेरै प्रभाव हुन्छ भने पृथ्वी त एउटै हो, प्रभाव हाम्रो यहाँ पनि हुन्छ। यो होइन कि हामीले जुठो सुतक पार्नु पर्यो, देखिँदैन, अदृश्य ग्रहण भएको हुनाले हामीलाई कुनै प्रभाव पार्दैन। भूगोलमा जस्तो पुरा शरीरमा एक ठाउँमा दुख्दाखेरि त्यही बडीमा दुख्छ र उही व्यक्तिलाई दुख्छ, उही आत्मालाई दुख्छ, अनि त्यसै गरेर महसुस हुन्छ भने त्यसै गरी पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरूमा जहाँ जसरी रहे पनि कुनै न कुनै प्रकारले प्रभावित हुन्छ नै हुन्छ। त्यसैले गर्दा मित्रहरू, यो सूर्यग्रहणको ठिक 15 दिन यानि 19 गते, फागुनको 19 गते हामीहरूको फागु पूर्णिमा पनि छ। त्यस दिन चन्द्रग्रहण छ, जुन नेपालको लागि, नेपाल भारतको लागि दृश्यमान छ। अनि यो जुन छ यो सूर्यग्रहण कुम्भ राशिमा पश्चिमाधिपति नै हो शनि वायुकारक, अनि यसमा घटित हुँदैछ भनेदेखि जति बेला चन्द्रग्रहण घटित हुन्छ त्यो पूर्वमा यानि सिंह राशिमा घटित हुन्छ र त्यसले पूर्वमा धेरै ठुलो प्रभाव यानि हाम्रो पूर्व दक्षिणको एरिया जहाँ सूर्य प्रभावी हुन्छ त्यो क्षेत्रमा धेरै यसले प्रभाव पार्ला। अब कस्तो किसिमको प्रभाव पार्ला भन्दा थोरै दुई तिनवटा पोइन्टहरू म भनिदिन्छु तपाईँहरूलाई अहिले।
एउटा त पश्चिमी उसमा केही उपद्रवहरू हुन सक्ने र ठुलो क्षति हुन सक्ने, शक्ति राष्ट्रहरूको बिचमा आपसमा नयाँ युद्धको आरम्भ हुन सक्छ, एउटा चिज। दोस्रो चिज, जब पछि गइसकेपछि के हुन्छ, पृथ्वीमा हाहाकार, छत्रभङ्ग, युद्ध, आतङ्क र आन्दोलनको स्थितिहरू सरकारको विरुद्धमा जनताहरू सडकमा आइदिन सक्ने अवस्थाहरू बनाउनेछ यसले। यहाँ अब कस्तो कस्तो योगहरू बनेको छ म पहिला तपाईहरुलाई अलिकति जानकारी गराउन गइराखेको छु। सबैभन्दा पहिले त सूर्य राहु अलरेडी कुम्भ राशिमा छ, सूर्यको गोचर त्यहीँ भएको छ। सूर्य र राहुको युतिले सूर्य ग्रहण योग बनेको छ। दोस्रो बनेको छ मङ्गल र राहुको युति, जहाँ अङ्गारक योग भन्ने अङ्गारक विस्फोटक योग बनेको छ। अनि अर्को यहाँ यो राहु र मङ्गलको युति सबभन्दा खराब मानिन्छ मित्रहरू। अनि त्यसै गरी बुध र राहुको युति यहाँ जड योग पनि बनेको छ। अनि यहाँ विभिन्न प्रकारका यस्तै किसिमका चाहिँ यी कुयोग दुर्योगहरूको निर्माण यहाँ भइराखेको छ। त्यसले गर्दाखेरि यो जुन ग्रहण ग्रहहरूको युति बनेर यी विविध योगहरू बन्न पुगेको छ महिनाभरि नै, यो निश्चित रूपमा देश दुनियाँको लागि, पृथ्वीको लागि, शासकको लागि, जनताको लागि कहीँ न कहीँ यो घातक छ। यस्तो अवस्थामा विविध प्रकारका दैविक तथा भौतिक आपदाहरू आउन सक्ने सङ्केतहरू मैले देखेको छु। मैले सूक्ष्म अध्ययन गरेर विभिन्न समय कालखण्डका यस्ता युतिहरूलाई हेरेर ब्रह्माण्डमा कस्ता किसिमका घटना परिघटनाहरू घटेका छन् र हाम्रा देश अथवा हाम्रो क्षेत्र रिजनमा कस्ता घटना घटेका छन् त्यसलाई समेत मध्यनजर राखी मैले रिसर्च गर्ने गरेको छु, खोज गर्ने गरेको छु र तपाईँहरूलाई जानकारी गराउने गरेको छु। अब यहाँ कुतर्कीहरू भन्नको लागि त जे भने पनि हुन्छ मित्रहरू, केहीको पेसा नै त्यही छ, अर्कालाई होच्याउनु, अर्कालाई अपमानित शब्दहरूको प्रयोग गर्नु अनि आफूलाई ठुलो बडपन देखाउनु, तिनीहरूलाई गर्न दिउँ, केही फरक पर्दैन। मङ्सिर 5 गतेभित्रमा राजा ल्याउँछु भन्दैछ खोइ भनेर भन्ने पनि छन्। मैले मङ्सिर 5 गतेबाट कोर्स अलिकता चेन्ज हुन्छ, त्यहाँसम्मको स्थिति अन्यलताको स्थिति हुन्छ, त्यससम्मको घटनाक्रमलाई हेर्नुहोस् न के भनेको थियो। अनि राजाको मुभमेन्टहरू बढ्छ र सम्भावना प्रबल्ली बढ्दै जान्छ त्यहाँबाट भनेर भनेको थिएँ मैले। राजा आएर त्यो दिनमै गद्दीमा बस्नुहुन्छ भनेर भनेको थिइनँ। त्यहाँसम्म केही घटनाहरू घट्छन् पनि भनेको थिएँ। ती घटनाहरू तपाईँको धेरै ठाउँमा के के भए, कतिजनाको विरुद्धमा मुद्दा दायर भयो, कस्ता किसिमका ऊ भए, कङ्ग्रेस कसरी पल्टी खायो, अनि के के घटना परिघटनाहरू भए, ती चिजहरू सबै तपाईँहरूलाई राजनीतिमा उथल पुथल, समीकरण टुट्नेछ, जोडिनेछन्, टुट्नेछन्, फुट्नेछन् र एउटा नयाँ उसमा चाहिँ पुग्नेछ, उथल पुथलको स्थितिहरू रहनेछ भनेको थिएँ। त्यही भएको छ, जसले बुझ्नुहुन्छ त्यो भाषालाई। नत्र भए यी सबै चिजहरू हेर्दै जानुहोला। निश्चित रूपमा घटनाहरू ग्रहले घटाउने, तपाईँले गाली गरे पनि नगरे पनि घडीको सुई घुमिराखेको हुन्छ र त्यो कालपुरुषको आत्मा भुवन भास्कर सूर्यनारायण अहिले आत्मकारक हो र जहाँ ग्रहणको बिचमा छन् भने यहाँ विविध किसिमका शासकहरूको लागि, सत्ताको लागि, सरकारको लागि निकै कठिन अवस्थाहरू सिर्जना हुन सक्छ। अब मित्रहरू, म विलम्ब नगरिकन तपाईँहरूलाई जानकारी गराउँ, किनभने भिडियो लामो हुन्छ। म तपाईँहरूलाई फाल्गुन महिनाको 12 राशि मेषदेखि मीन राशिसम्मका 12 राशिको लागि फागुनको महिना के लिएर आएको छ, कस्तो छ, म यहाँ तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। तपाईँहरूलाई यो बिचमा एउटा सूचना पनि दिन चाहन्छु। यदि तपाईँहरू स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, समाधान चाहनुभएको छ भनेदेखि हामी पूजापाठ यज्ञ अनुष्ठानको माध्यमबाट ग्रह शान्तिहरू पनि समय समय विशिष्ट पद्धतिबाट गराउने गर्दछौँ उपयुक्त जुरेको समयमा। अनि त्यसै गरी फागुनको 12 गते पनि हामीहरूकोमा यज्ञ अनुष्ठानहरू रहेको छ र त्यसमा तपाईँहरू जोडिन सहभागी हुन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रा सेवा ग्रहण गर्नको लागि, लिनको लागि तपाईहरू काठमाडौँ चन्द्रगिरी मत्स्य गाउँमा हाम्रो कार्यालय रहेको छ र स्वदेश विदेश जहाँबाट पनि भ्याली बाहिरबाट जो प्रत्यक्ष आउन सक्नुहुन्न तपाईहरू वाट्सएप भाइबरहरूमा पनि जोडिएर सेवा लिन सक्नुहुनेछ। यति भन्दै अब आउनुहोस्, मैले जुन अलिकता पृष्ठभूमि ग्रहहरूको जानकारी यहाँहरूलाई गराएँ, यो समयमा के हुनेछ भने राजा सूर्य शासकमाथि विविध प्रकारका षड्यन्त्र, भ्रम, दुष्चक्र, मङ्गल राहुको विस्फोटक योगद्वारा पद प्रतिष्ठा, मान सम्मान यी सबै चिजहरूमा अलिकता क्षति हुनेछ, अशान्त आक्रान्त हुन सक्छ। सेना प्रशासनले अलिकता स्टेप लिनुपर्ने अवस्थाहरू सिर्जना हुन्छ। तर देवगुरु बृहस्पतिको नौ दृष्टि राहु र सूर्यको योग ग्रहणमा पर्ने भएको हुनाले त्यहाँ अमृतको छिड्काहट अथवा अमृतको वर्षा त्यहाँ हुन्छ र केही बचावट भने देवगुरु बृहस्पतिले गर्नेछन्। मित्रहरू, अब आउनुहोस् पहिलो राशि मेष राशिको लागि तपाईँको पञ्चम स्थानमा यो तपाईँको सूर्य पञ्चमेश एकादश भावमा गोचर गर्न गइराखेका छन्। मित्रहरू, अष्टमेश, द्वितीयेश, तृतीयेश, षष्ठेश र सप्तमेशको एक ठाउँमा युति हुनु एकादशमा विभिन्न यसले मिनिङ राख्दछ। म यदि ब्रिफमा गएँ भने एउटै राशिको लागि चाहिँ एपिसोड लामो हुन्छ, एउटै राशिको लागि पनि कमसेकम 25-30 मिनट लाग्छ। त्यही भएर म सर्टकटमा यहाँ भन्न गइराखेको छु। अनि यसमा अद्भुत समयको संयोग बनेको छ मित्रहरू। तर यहाँनिर तपाईँको एकादश भावमा कुयोग भन्दाखेरि आफ्नो दाजुहरू, मान्यजनहरूमा, काका, ठुलुवा, हजुरबा अनि दाजुहरू, मान्यजनहरू, दिदीहरूमा यसको केही नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। अर्को चिज तपाईँको आयमा वृद्धि हुनेछ। मेष राशिको व्यक्तिहरूको लागि आयमा वृद्धि हुनेछ, इन्कम जेनेरेट हुनेछ अनि अचानक धनहरू आउनेछन्। त्यसले तपाईँको आकाङ्क्षाहरू अथवा अझै धेरै लालचहरू बढ्नेछ र त्यहाँ राहु छ र त्यसले लालच बढाउनेछ र गलत कार्यहरू गर्न अथवा एकचोटि धेरै कमाउने चक्करमा वाद विवाद, अप्ठ्यारो, कानुनी उसमा आउन सकिन्छ, विवादमा आउन सकिन्छ। ख्याल गर्दा नितान्त आवश्यक छ। अनि यहाँ धनागमन निश्चित छ, आउँछ, तर त्यसलाई कसरी बचाउनुहुन्छ, कसरी प्रयोग गर्नुहुन्छ त्यो आफ्नो गुरुको दृष्टिबाट धेरै बचावट त हुनेछ, तर पनि सतर्कता आवश्यक छ। विद्यार्थीवर्गको लागि यो राम्रो छ। नोकरी व्यापारमा लाभको स्थितिहरू बनेको छ। प्रेम र सन्तानमा भने यो अलिकता कठिन समय छ। सन्तानमा चोट चपेट अथवा गर्भवती महिलाहरूमा गर्भघात हुन सक्ने सम्भावना प्रबल देखिएको छ। गर्भरक्षा गर्न आवश्यक छ। अनि अर्को कुरो सावधानी अपनाउन आवश्यक छ। यी हरेक चिजहरूबाट तपाईँ जोगिनको लागि र यो महिनालाई शुभ बनाउनको लागि मित्रहरू तपाईँहरूले रोगीको उपचारमा अथवा कुनै दिनदुखीहरूको आश्रममा गएर गोप्य दान गर्नुहोस्। यसले तपाईँलाई विवादबाट जोगाउनेछ, कठिनाइबाट जोगाउनेछ र तपाईँको वर्चस्व बन्नेछ, आएको धन सदुपयोग हुनेछ। अब अर्को राशि छ वृष राशि। वृष राशिको लागि चतुर्थेश दशम स्थानमा गोचर गर्न गइराखेको छ। चतुर्थ स्थानमा सुख भावमा सूर्य यहाँ सुखलाई जलाइदिन्छ, यो पारिवारिक भाव हो। अनि यहाँ यसलाई त्यति राम्रो मानिँदैन पनि, तर यहाँ तपाईँको चाहिँ दशमेश चतुर्थमा त छ, तर दशम भावलाई हेर्छ, राज्य भाव हो। पिताको स्वास्थ्यमा अलिकति प्रतिकूलताको सम्भावनाहरू देखिन्छ। माताको स्वास्थ्य, पिताको स्वास्थ्यमा ध्यान दिनु पर्नेछ। अनि सिंहासन, यो चाहिँ तपाईँको सिंहासनमा षड्यन्त्र हुनसक्छ, पद प्रतिष्ठा मान सम्मान, अनि यो चाहिँ षड्यन्त्रको चपेटमा आइदिन सक्छ। तपाईँ विवादित हुन सक्नुहुन्छ, आफ्नो यात्राको निर्णय अरूको हातमा जान सक्छ, अरूले रिमोट चलाउनु र तपाईँ एउटा बाध्यकारी अवस्थामा नाटक गर्नुपर्ने अथवा इभेन्ट गर्नुपर्ने पात्र जमुडा जस्तो, जादुगरको जमुडा जस्तो बन्नुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस्तोबाट जोगिनुहोला। अपजसहरू आउन सक्छ। चाहे तपाईँ राजनीतिमा होस्, नोकरीमा होस्, व्यापारमा होस्, पारिवारिक जिन्दगीमा होस्, कहीँ पनि होस्, तपाईँलाई अपजसको सम्भावना, बदनामीको सम्भावना धेरै छ, जोगिन आवश्यक छ। अनि सत्यको बाटो नबिराउनको लागि र नछोड्नको लागि यो समयमा म आग्रह गर्छु, तपाईँहरूलाई निवेदन गर्छु, गुरु मान्यजन पिता मातापिताको आशीर्वाद लिन नबिर्सनुहोला। मातापिताको स्वास्थ्यमा एकदमै कन्सियस रहनुहोस्। मातापिताको स्वास्थ्यको कारणबाट या मातापिताको कारणबाट तपाईँ दुखी हुन अवश्य पर्छ, यहाँ खर्च पनि हुनसक्छ, त्यही भएर सचेत रहनुहोला। अर्को चिज तपाईँले यहाँ के गर्ने भने तपाईँले यो सबै अप्ठ्याराहरूबाट बच्नको लागि ढिके नुन सिसाको भाँडामा चाहिँ भरेर तपाईँको घरको इन्ट्रीको दायाँपट्टि पर्ने गरेर घरमा राख्नुहोस्। महिना पुगेपछि यसलाई फ्ल्यास गरिदिनुहोस्, त्यसले तपाईँको ठुलो कष्टहरूबाट बच्न सक्नुहुनेछ। मित्रहरू, अघिल्लो राशि छ मिथुन राशि। मिथुन राशिको लागि तृतीय नवम भावमा, भाग्य भावमा यहाँ ग्रहण योग र पितृदोष पनि बनेको छ भाग्य भावमा। अनि भाग्य भावमा यो योग बन्नु राम्रो होइन। अनि यसले मान्ने गुरुजनहरू मातापिताको सेवामा गर्नुहोस्, देवताको भगवानको सेवा गर्नुहोस्, तीर्थस्थानमा देवस्थानमा केही कन्ट्रिब्युसन गर्नुहोस्। यो समयमा धर्म र भगवानप्रति शङ्का नगर्ने अथवा घृणाको भाव नराख्ने, शङ्का उपशङ्का, किनभने भगवान वाद विवाद र शङ्काको चिजै होइन। त्यही भएर यहाँ शङ्का उपशङ्का उब्जिन नदिनुहोस्। लामो यात्रामा सावधानी अपनाउनुहोस्। यात्रा त पटक्कै गर्दै नगर्नुहोस् लामो यात्रा। अनि आफ्ना यो लामो यात्रामा सावधानी अपनाउनुहोस्। अनि त्यसपछि अलिकति अनाथहरूको लागि सहयोग गर्नुहोस्, आफ्नाहरूको सहयोग मिल्नेछ तपाईँलाई। अनि नास्तिकताबाट बच्नुहोस्। नोकरीमा नोकरीवाला व्यक्तिहरूको लागि, विद्यार्थीको लागि र नोकरीवालाको लागि राम्रो छ। अनि प्राचीन उपाय तपाईँले के गर्ने भने प्राचीन जीर्ण मन्दिरहरूमा जीर्णोद्धारको लागि केही कन्ट्रिब्युसन गर्नुहोस् अथवा तपाईँले आफ्नो नजिकमा रहेको मठ मन्दिरमा सरसफाइमा ध्यान दिनुहोस्, अप्ठ्यारोबाट बच्न सक्नुहुनेछ। त्यसै गरी कर्कट राशिको लागि मित्रहरू, तपाईँहरूको द्वितीय जुन द्वितीय भावको अधिपति सूर्यनारायण अष्टम स्थानमा गएर ग्रहण योगको चपेटमा पर्दैछ। यसले के हुन्छ, यो रन्ध्र भाव हो, धन वाणी कुटुम्बमा हानि हुन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ। अनि साधना र रिसर्चको लागि भने मन्त्रणा मन्त्र सिद्धि गर्नको लागि, साधनाको लागि, रिसर्च बेसमा काम गर्नको लागि भने तपाईँ त्यस्तो फिल्डमा काम गर्नेहरूको लागि राम्रो छ। अनि तपस्यामा सिद्धि प्राप्त नै हुनसक्छ। ससुराली पक्ष र आफ्नो बन्धु बान्धवहरूमा मनमुटावको स्थितिहरू आउन सक्छ, बाढीमा कटुता आउन सक्छ। अनि व्यापारमा धनमा चाहिँ नोक्सान हुने सम्भावनाहरू प्रबल देखिएको छ। स्थिर सम्पत्तिको क्षति हुने सम्भावना देखिएको छ। चोट चपेट मुद्दा मामिला झन्झट फसादहरू आइलाग्ने सम्भावना पनि तपाईँको लागि कर्कट राशिको लागि रहेको छ मित्रहरू। अनि इत्यादिको निश्चित रूपमा यी समस्याहरू तपाईँको लागि आउनेछ। उपाय के गर्नुहोस् भने एकान्त स्थानमा रहेको बरको वृक्षको जरामा एक लोटा जलमा गाईको दुध मिसाएर लैजानुहोस्, तिल मिसाएर त्यसको फेदमा जरामा चाहिँ बरको फेदको जरामा जल हाल्नुहोस् र एकछिन आनन्दसँग हरिचिन्तन गर्नुहोस् बरको फेदमा बसेर। यसले तपाईँलाई धेरै कुरोहरू के राइट के गलत अनि के गर्ने के नगर्ने तपाईँलाई भगवानको निर्देशन मिल्नेछ। त्यसै गरी सिंह राशिको लागि मित्रहरू, यो तपाईँको प्रथम भावको लग्नको अधिपति सूर्य सप्तम भावमा गएर ग्रहण योगको चपेटमा परेको छ।
यो निकै खतरा मानिन्छ मित्रहरू तपाईको लागि र विशेष गरी तपाईको म्यारिड लाइफको लागि, तपाईको दाम्पत्य जीवनको लागि, तपाईको बिजनेस पार्टनर या लाइफ पार्टनरको लागि, करियरको लागि नोकरी जान सक्छ। यहाँ श्रीमान श्रीमतीको बिचमा अथवा पति पत्नीको बिचमा अलगावको स्थितिहरू बन्न सक्छ, सेपरेसनको स्थितिहरू बन्न सक्छ। यदि लामो समयदेखि तपाईहरू कोर्टमा डिभोर्सको चाहिँ प्रोसेसमा हुनुहुन्छ भने फाइनल हुन सक्छ। तर यहाँ तपाईले विश्वास गर्ने स्थिति कसैलाई पनि छैन र यो समयलाई आवेगमा तपाईले विवेकको प्रयोग कहीँ गएर तपाईले आवेगमा चाहिँ नगुमाउनु होला अनि आवेगबाट टाढा रहनु होला अनि दाजु दिदीहरूको सहयोग लिनु होला, मान्यजनको सहयोग र सरसल्लाह लिएर अगाडि बढ्नु होला। तपाईलाई धेरै राहत मिल्नेछ। अहङ्कार छोड्न त्याग्न आवश्यक छ, अहङ्कारमाथि अङ्कुश लगाउन आवश्यक छ तपाईले। अनि यो गोचर कतै पनि तपाईको लागि राम्रो छैन। मैले तिनटा राशिको लागि असाध्यै डेन्जर जुनमा हुनुहुन्छ भनेको छु, त्यसमध्ये पहिलो राशि सम्झिनुहोस् तपाई सिंह राशिको व्यक्तिहरू। अनि नोकरीमा ठिकै छ, व्यापारीको लागि विद्यार्थीको लागि यो राम्रो छैन। अनि पार्टनरसिपमा घाटा हुनेछ। समय संयमता असाध्यै आवश्यक छ, संयमता अपनाउनको लागि। अनि खराब व्यक्तिहरूको संयोगले अथवा तपाई खराब व्यक्तिहरूसँगको सम्पर्कले पनि तपाईलाई क्षति पुर्याउन सक्छ। अनि यो विविध कारणबाट जोगिनको लागि तपाईले दैनिक घरको मूलद्वारमा तोरीको अथवा तिलको तेलमा सन्ध्याकालको बत्ती बाल्ने गर्नुहोस्। ठुलो कष्टबाट बच्न सक्नुहुन्छ र यी अप्ठ्याराहरूबाट पारिवारिक जिन्दगी जोगाउन सक्नुहुन्छ, तपाई आफ्नो साख बचाउन सक्नुहुन्छ। त्यसै गरी कन्या राशिको लागि मित्रहरू, कन्या राशिको द्वादश भावको अधिपति षष्ठम भावमा यो चाहिँ अदृश्य भावमा आएर बसेको छ अथवा षष्ठम भाव भनेको ऋण रिपु रोगको भाव हो। यहाँ यो घटनाहरू घट्न गइराखेको छ। यसको केही लाभ चाहिँ छ तपाईको, किनभने यहाँनिर शत्रुहन्ता योग अवश्य बनेको छ। तपाई कुनै मुद्दा मामिला कोर्ट कचहरीबाट गुज्रिराख्नु भएको छ भने बाह्रौँ भाव मुद्दा मामिलाको, छैटौँ भाव शत्रुको भाव हो। अनि यहाँ चाहिँ शत्रुहरूलाई कुल्चिने समय अथवा आफ्नो जित हासिल गर्ने समय तपाईको लागि राम्रो छ। अनि ऋण लिन दिनबाट अनि ग्यारेन्टर बस्नबाट जिम्मेवारी लिनबाट सावधानी अपनाउनु होला। अनि नोकरी व्यापारीहरूको लागि यो नर्मल समय रहेको छ, विद्यार्थीको लागि राम्रो छ। अनि सम्मानपूर्वक तपाईले चाहिँ के गर्नुहोस् भने उपाय, तपाईले यदि यो फागुनको महिनालाई अझै फलीभूत बनाउन चाहनुहुन्छ कन्या राशिका मित्रहरूले भनेदेखि तपाईले यो समयमा तोरीको तेलमा बनाएका पकौडाहरू, पाकेका चिजहरू, खाद्यान्नहरू, केही पक्वान्नहरू लिएर गएर श्रमिकको लागि, दिनदुखीको लागि, अन्धाहरू, अपाङ्गहरूको लागि श्रद्धासँग सके अझै दुई पैसा दक्षिणा पनि दिनुहोस्। यो तपाईको लागि असाध्यै राम्रो हुनेछ। अनि अब मित्रहरू अर्को राशि रहेको छ तुला राशि, सप्तम राशि। यो एकादश भावको अधिपति पञ्चम भावमा आएर यो घटना यहाँ युति बन्दैछ। यसले के गर्छ भनेदेखि पञ्चम भाव हो विद्या, बुद्धि, ज्ञान, चेतना, पूर्वजन्मको सञ्चित पुण्यकर्महरू यहाँ आएर तपाईँको ग्रहण लाग्दैछ। अनि यसले चाहिँ के गर्छ, मति बुद्धिमा भ्रम आउन सक्छ, प्रेममा धोका हुन सक्छ, सन्तानमा अलिकता केही कष्टहरू हुन सक्छ, सन्तानको कारणबाट दुखी हुन पर्न सक्छ। अनि यो मन्त्रभाव पनि हो, मन्त्रणा भाव पनि हो, यो सञ्चित पुण्यकर्मको भावहरू यो धेरै छ। अनि तपाईको सेयर सट्टा, सेयर बजार, पुँजी बजार को चाहिँ लाभ अनि सेयर सट्टा आदिको पनि यो भाव हो। यसले आय स्रोत पक्का बन्नेछ, इन्कम जेनेरेट हुनेछ, इन्क्रिज हुनेछ, बढ्नेछ, यसमा कुनै डाउट छैन। मन्त्रसिद्धि, गुरु दीक्षा आदिको योग बनेको छ, त्यसमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अनि सर्टकट बाटो तपाई कुनै पनि जम्प गर्नलाई, ठुलो लाभ लिनको लागि सर्टकटमा नदौडिनु होला। र कसैले तपाईलाई म्यानिपुलेट गरिदिन सक्छ, उस्काहटमा ल्याइदिन सक्छ, उक्साहटमा, र तपाईँलाई प्रेरित गर्न सक्छ कहीँ गएर धन लगानी गर्नको लागि। नगर्नुहोला यो बिल्कुलै। यो समय कहीँ इन्भेस्ट गर्ने समय पटक्कै होइन तपाईँको। अनि यसमा चाहिँ सर्टकट पटक्कै नअपनाउनु होला। फाइदा तपाईँको चाहिँ फाइदाको समय त छ, तर अझै फाइदा लिनको लागि र यो महिना तपाईँले राम्रो बनाउनको लागि बत्तीको दान गर्नुहोस्। अन्धकारमा बसेका मान्छेहरू, अँध्यारोमा बसेका अथवा कहीँ प्रकाशको अभाव भएको ठाउँमा पढ्ने विद्यार्थीहरूको, अनाथ विद्यार्थीहरूको त्यस्ताको रुममा तपाईँले चाहिँ उज्यालो रुममा, घरमा अथवा कुटीमा कहीँ गएर उज्यालो प्रदान गराउनुहोस् अथवा बत्तीको दान गर्नुहोस्। यसले असाध्यै लाभ हुनेछ, भ्रमबाट बच्न सक्नुहुनेछ। त्यसै गरी वृश्चिक राशिको लागि मित्रहरू, दशमको अधिपति चतुर्थ भावमा यो युति बन्न गइराखेको छ फागुनको महिना तपाईँको लागि। यसले कलापूर्ण अवस्थाको सिर्जना गर्नेछ मित्रहरू। माताको स्वास्थ्यमा समस्या आउन सक्छ, थिर सम्पत्ति बाधित हुन सक्छ, विवादित हुन सक्छ, अनि वसियत प्राप्त हुन सक्छ। तपाईँको कसैको चाहिँ ऊहरू वसियतनामा तपाईँले प्राप्त गर्ने उसमा पर्खाइमा हुनुहुन्छ भने त्यो चाहिँ प्राप्त हुन सक्छ। अनि यो चाहिँ गृहकलह, मुटुको बिमारी, यदि मुटु सम्बन्धीको समस्याबाट गुज्रिराख्नु भएको छ भने सावधानी अपनाउन आवश्यक छ। अनि यो तपाईँको सम्पत्ति सम्बन्धी विघ्न, बाधा, झन्झट आउने निश्चित छ। गृहकलह, मुटु बिमारी अनि बढ्न सक्ने सम्भावनाहरू देखिएको छ, सावधानी आवश्यक छ। मित्रहरूबाट धोका हुन सक्छ, आफ्नै मान्छेले पनि तपाईँलाई धोका दिन सक्छ। एकदम आँखा चिम्लेर विश्वास नगर्नुहोला। अनि छत साफ राख्न आवश्यक छ। तपाईँको छतमा कुनै पनि कुडा कचडा, डस्टबिनहरू यस्तो चिजहरू घरको छतबाट हटाउनुहोला। सायङ्काल पश्चिम दिशामा तेलको बत्ती अवश्य बाल्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी धनुराशिको लागि मित्रहरू, यो नवम भाव भाग्यपति अथवा नवमेश तृतीय भावमा यहाँ तपाईँको चाहिँ यो योग बनाउन गइराखेको छ, पञ्चग्रह योग पनि बनेको छ। यसले के गर्दैछ भने भाइहरूमा अलिकता कष्ट हुने, भाइ बहिनीहरूमा उनीहरूबाट कष्ट पुग्न सक्ने, उनीहरूलाई कष्ट हुने सम्भावनाहरू प्रबल छ। छिमेकीहरू, भाइ बहिनी र छिमेकी साथी मित्रहरू तपाईँको आलोचना तपाईँलाई कमजोर बनाउनको लागि चेष्टा गर्नेछन् र प्रयास गर्नेछन्, तर उनीहरू अन्तिममा गएर उनीहरू नै हार्नेछन्, पछुताउनेछन्। जित तपाईँको सुनिश्चित छ, कसैले केही बिगार्न सक्ने छैन। अनि अब अर्को चिज मित्रहरू तपाईँको के छ धनुराशिहरूको भने ऊर्जाको सञ्चरण यहाँ हुनेछ, नयाँ कामहरू बन्नेछ। विशेष गरी मिडियासँग रिलेटेड मित्रहरू अथवा तपाईँले कुनै बुक पब्लिस गर्न चाहनुहुन्छ अनि कुनै पब्लिस या मिडियासँग रिलेटेड कामहरू गराउन चाहनुहुन्छ, पेन्डिङमा छ, अथवा कुनै गीतहरू अथवा फिल्महरू यस्तो चिजहरू मिडियासँग रिलेटेड चिजहरू तपाईँले अगाडि बढाउन चाहनुहुन्छ, यसलाई दिशा दिन चाहनुहुन्छ भनेदेखि यसले सफलता प्राप्त गर्नेछ, उचाइ प्राप्त गर्न सक्नुहुनेछ। जीवन साथीको भरपुर साथ मिल्नेछ। साथ लिएर अगाडि बढ्नुभयो भने, साथ सल्लाह लिएर अगाडि बढ्नुभयो भने अझै धेरै लाभ हुनेछ। अनि यो तपाईँको लागि रचनात्मक कार्यमा अगाडि बढ्ने समय चाहिँ यसलाई नगुमाउन म सल्लाह दिन्छु। प्रेस सेक्टरमा राम्रो छ, मिडिया सेक्टर, प्रेस सेक्टर अथवा छापासँग सम्बन्धित कामहरूबाट पनि तपाईँले नाम कमाउन सक्नुहुनेछ। राजनीति, व्यापारी, नोकरी सबैको लागि समय उत्कृष्ट देखिएको छ। श्रेष्ठ समय तपाईँ धनुराशिको लागि देखिन्छ यो महिना। तामाको चाहिँ भाँडामा तपाईँले जल राख्ने, प्रत्येक दिन सानो तामाको लोटीमा आफू सुत्ने कोठामा जल राख्नुहोस्। बिहान उठेर सो जल लगेर काँटेदार वृक्षमा, जस्तो गुलाबहरू कुनै पनि काँडादार ऊ छ, सकेसम्म पूर्व दिशामा लिएर गएर त्यो हालिदिने गर्नुहोस्। दैनिक रूपमा भाग्य वृद्धि हुनेछ। त्यसै गरी मकर राशिको लागि मित्रहरू, अष्टमेश द्वितीय भावमा आएर गोचर गरेको छ। यो तपाईँहरूको लागि पनि मकर राशिको लागि पनि यो जोखिमपूर्ण समय देखिएको छ। वाणीमा दोष आउनेछ, वाणी दोष हुनेछ, कुटुम्ब वैर हुनेछन्, असहयोग हुनेछ, कुटुम्ब विद्रोह हुनेछ अनि बन्धुद्रोह हुने समय हो यो। ससुरालीमा मतभेदको स्थिति र केही क्षतिको सम्भावनाहरू बन्नेछ। अनि खानपिनमा अनियन्त्रित हुनेछ। कुनै यस्तो खानाहरू खाएर तपाईँ आफै बिमारको शिकार हुन सक्नुहुनेछ र हस्पिटलाइज हुन सक्ने सम्भावनाहरू पनि प्रबल छ। खानपिनमा अलिकता नियन्त्रण गर्न आवश्यक छ। आँखाको समस्या हुन सक्छ। स्वास्थ्य र धनमा सावधानी दुईटै यो धनभाव पनि हो। स्वास्थ्य र धनप्रति निकै कन्सियस हुन आवश्यक छ, सावधानी अपनाउन आवश्यक छ। अनैतिक विचारहरू आइदिन सक्छन् अनि त्यसलाई पनि नियन्त्रण गर्न आवश्यक छ। झुटको माध्यमबाट झुट, मद्यपान र मांसाहारबाट सकेसम्म यो महिना बच्नुहोस् मकर राशिको मित्रहरू। मातापितासँगको सम्बन्ध अनबन हुन सक्छ। यो समय निकै संवेदनशील छ। मातापितासँग कटु नबोल्नुहोला र संयमता अपनाउनुहोला। धन दिने र साक्षी बस्ने, ग्यारेन्टर बस्ने कामहरू नगर्नुहोला। उपाय तपाईँको लागि मकर राशिको लागि फागुन महिना राम्रो रहोस्। तपाईँहरूको लागि पहिलो खाना चाहिँ तपाईँले पशुपक्षीको लागि आफूले खाने खाना अलिकता निकालेर पशुपक्षीको लागि छुट्याउनुहोस् अनि खानुहोस् र पशुपक्षीलाई नित्य रूपमा महिनाभरि खाना दिनुहोस्। अब आउनुहोस् कुम्भ राशिको लागि। कुम्भ राशिको लागि कस्तो छ त यो? तपाईँकै राशिमा यो घटित हुन गइराखेको छ। यो विस्फोटक योग हो तपाईँको लागि। संयमता अपनाउनु पर्ने हो। तपाईँको साख गिराउनको लागि तपाईँलाई चोट, चपेट, एक्सिडेन्ट, अपवाद, विविध चिजहरू, ज्वरोहरू आउन सक्छ, स्वास्थ्यमा प्रतिकूलता आउन सक्छ, धेरै सोचाइले डिप्रेसन हुन सक्छ, दाम्पत्य व्यापार व्यावसायिक सङ्कटपूर्ण रहन सक्छ, शत्रुवत व्यवहारहरू आफ्नाले पनि गर्न सक्छन्, सम्बन्धमा खराबी आउन सक्छ, कूटनीति। तर यो समय कुम्भ राशिको लागि जति नराम्रो छ, एउटा चिज राम्रो छ, यहाँ राहु छ। कूटनीतिको माध्यमबाट तपाईँले रणनीतिको माध्यमबाट, कूटनीतिको माध्यमबाट तपाईँले विजय हासिल गर्न सक्नुहुनेछ। कूटनीतिमा तपाईँ सफल हुन सक्नुहुनेछ। अनि अनैतिकताबाट जोगिन आवश्यक छ। अनि तपाईँको सबैभन्दा मनमा विभिन्न किसिमका आवेग र उत्तेजनाहरू आइदिन सक्छ र गलत कामहरू गराएर तपाईँलाई बदनाम गराउन सक्छ ग्रहले, राहुले। त्यसमा सतर्क रहनुहोला। तपाईँले गर्नुपर्ने चिज यो समयलाई राम्रो बनाउनको लागि भौतिक उपलब्धिको लागि सूर्योदय पूर्व उठ्ने अनि तपाईँले ध्यान, योग, प्राणायाम र हरिचिन्तन केही समय गर्ने र बेसार केसरको तिलक नित्य रूपमा लगाउनुहोस्। कुम्भ राशिको जातकहरूले यो महिना तपाईँको लागि अभिशाप नबन्नोस्। मैले तपाईँलाई गनाइसकेँ, भनिसकेँ, तपाईँको तिनवटा राशि डेन्जर जोनमा भनेर। हेर्नुहोस्, तिनवटा राशि कुन कुन? सिंह राशि, कुम्भ राशि, मीन राशि। अब म यहाँ भन्दैछु मीन राशिको लागि तपाईँको यहाँ षष्ठेश गएर द्वादश भावमा यो घटना घट्न गइराखेको छ मित्रहरू। केवल परमात्माको चिन्तन गर्नुहोस्, संयमता अपनाउनुहोस्, योजना बनाएर बस्नुहोस्, ठुलो रिस्क लिँदै नलिनुहोला। अनि यो मुद्दा मामिला विसर्जनको भाव हो यो। यहाँ मुद्दा मामिला, झन्झट, अपवाद, तपाईँको चाहिँ यी प्रतिवादहरू गर्नुपर्ने अवस्थाहरू, मुद्दा मामिला, कोर्ट कचहरी, बिमारी, जेल आदिको सङ्केतहरू गरेको छ मीन राशिलाई। धन, यश, मान सम्मानको क्षति हानि हुने सम्भावना रहेको छ। इलेक्ट्रोनिक सामानहरू आफ्नो कोठामा पटक्कै नराख्न, सजग रहनुहोस्। कुनै पनि क्षेत्रमा रिस्क लिएर अगाडि बढ्नुभयो भने तपाईँ डेन्जर र जोखिमपूर्ण जोनमा हुनुहुन्छ यो महिना। त्यसैले गर्दाखेरि तपाईँले यो इलेक्ट्रोनिक्स सामानहरू आफ्नो कोठामा पटक्कै नराख्नुहोस्। राति चाहिँ यी चिजहरूलाई हटाउनु होला। उपाय तपाईँले तामाको लोटामा जल भरेर राख्ने र काँडेदार वृक्षमा बिहान उठेर यो जल सेचन गरिदिने। अनि तपाईको देवगुरु बृहस्पतिको लागि राशिसम्म बृहस्पतिको यहाँ दृष्टि परेको छ र अलिकति बच्नुहुनेछ। देवगुरु बृहस्पतिलाई प्रसन्न बनाउनको लागि केसर र बेसार मिसिएको तिलक आफूले पक्का लगाउनु होला निधारमा, केही नभए बेसार भन्ने नि फिटेर निधारमा महिनाभरि लगाउनु होला, ठुलो अप्ठ्यारोबाट बच्नुहुनेछ। मित्रहरू, यो थियो तपाईँ मेषदेखि मीन राशिसम्मका मित्रहरूको लागि फागुनको महिनाको मासिक राशिफल। कसले के भन्यो, कसले कस्तो राशिफल भनेको छ, त्योसँग अरूसँग कम्पेयर नगर्नुहोस्। मेरो प्रिडिक्सनलाई भरोसा गर्ने तपाईँहरूको लागि कतिको भिडियो उपयोगी लाग्छ हेर्दै जानुहोस्। महिना देश दुनियाँको लागि, भूगोलको लागि र व्यक्तिको लागि पनि राम्रो छैन, शुभ छैन। भगवानको कृपा रहोस् र हाम्रो देशमा तपाईँ हामी सबैलाई मेरो च्यानलसँग जोडिनु भएको र नजोडिनु भएका सम्पूर्ण नेपालीहरूमा भगवानको कृपा रहोस्, कुनै ठुलो आपदाहरू र कष्ट कठिनाइहरू नआओस्, यही प्रार्थना गर्दछु। र यदि तपाईँहरू पनि हाम्रो सेवा लिन चाहनुहुन्छ भने स्क्रोलमा हाम्रा सम्पर्क नम्बरहरू छन् र जस्तोसुकै कठिन समस्या होस्, असाध्य समस्या होस्, वैदिक ज्योतिष, पराशरी संहिता र ज्योतिषका विभिन्न सिद्धान्त र संहिताहरूले समस्याको पहिचान गरेर समाधान पनि दिने गरेको छ। वैदिक ज्योतिषमा समस्या मात्रै होइन, पक्का अकाट्य समाधान छ। एकपटक तपाईँहरू हामीहरूलाई अपनाएर हेर्नुहोला अनि महसुस गर्न सक्नुहुनेछ। नमस्ते।